सम्पूर्ण साथीहरू नमस्कार, म केशव बोहरा। सुदुरपश्चिमका विभिन्न ठाउँहरूलाई सबै सामु देखाउने मेरो लक्ष्य अथवा अभियानको क्रममा आज म सुदूरपश्चिमको राजधानी धनगढीबाट 15-16 किलोमिटरको डिस्टेन्समा रहेको अत्तरिया चौराहामा आएको छु। यो अत्तरिया चौराहा सुदूरपश्चिमको लागि विशेष ठाउँ रहेको छ। एकदमै घना बस्ती भएको यो अत्तरिया चौराहा यहाँबाट सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा जोड्ने सडक खण्ड यही भएर जानुपर्नेछ। भनेको मतलब यही चौराहाबाट एउटा भनेको चाहिँ सुदूरपश्चिमका पहाडी जिल्लामा जोडिने सडक खण्ड भनेको एउटा त्यहाँ जान्छ एउटा। दोस्रो भनेको कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगर जाने बाटो एउटा अर्को यहीँबाट छुटिन्छ, दुईटा भयो। तेस्रो भनेको चाहिँ सुदूरपश्चिमको राजधानी धनगढी जाने बाटो भनेको चाहिँ यही चौराबाट छुटिन्छ। र अन्तमा भनेको चाहिँ विशेष र खास सडक खण्ड भनेको चाहिँ पूर्व पश्चिम राजमार्ग। यहाँबाट पूर्व पश्चिम राजमार्ग जोड्ने सडक खण्ड यही अत्तरियाबाट छुटिन्छ। जस्तै नेपालका पूर्वतिर जाने जस्तै धनकुटा, काठमाडौँ, नारायणघाट, बुटवल, नेपालगञ्ज यी ठाउँ जानु पर्यो भनेपछि चाहिँ यहीँबाट भएर जानुपर्छ। त्यही भएर चाहिँ यो अत्तरिया भनेको एकदमै विशेष ठाउँ रहेको छ सुदूरपश्चिमको लागि। पहाडबाट झन्डै झन्डै 5 देखि 7 किलोमिटरको डिस्टेन्समा रहेको यो अत्तरिया चौराहा एकदमै सुन्दर ठाउँ, एकदम हराभरा ठाउँ, एकदम बाक्लो बस्ती भएको ठाउँ रहेको छ। र धनगढी उपमहानगरपालिकाबाट 3 देखि 4 किलोमिटर, सायद सम्भवतः 3 देखि 4 किलोमिटरको दूरीमा हुनुपर्छ। यो एउटा अन्दाजी भनेको, योभन्दा बढी पनि हुनसक्छ, तर कम त हुँदैन, योभन्दा बढी नै होला, मैले अन्दाज गरिनँ। यहाँबाट 5-7 किलोमिटर क्रस गर्यो भनेपछि चाहिँ धनगढी उपमहानगरपालिका सुरु हुन्छ। र यो अत्तरिया चौराहा त्यही भएर चाहिँ एकदमै विशेष रहेको छ। अत्तरिया चौराहा र अत्तरिया चौराहा वरिपरिको रमाइलो दृश्य।
र यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। ठिक लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।